भनेको थिएँ सिलेबस नयाँ आउँछ भनेर। सिलेबस नयाँ आयो तर धेरै चेन्जेसहरू आएका छैनन्। तह 3 र 6 का लगभग उस्तै हुन्। मैले त्यसमा पनि तपाईहरुलाई एउटा भिडियोहरू छ, त्यो भिडियोमा गएर हेर्नुस् त, भनेको थिएँ होला। त्यहाँ भनेको छु कि अङ्कगणितीय परिवर्तन गर्छ। जस्तै नेपाल राष्ट्र ब्याङ्कको 2079 को सिलेबसलाई 2080 मा परिवर्तन गर्दा चाहिँ अङ्कगणितीय परिवर्तन मात्र गरियो नि। सिमिलरली यहाँ पनि अङ्कगणितीय परिवर्तन मात्रै गरिएको छ, अन्य केही परिवर्तन गरिएन। अङ्कगणितीय परिवर्तन चाहिँ के गरियो त, गरिएको छ, अङ्कगणितीय परिवर्तन भएको छ भनेर बुझ्नुस् होला। र यो अङ्कगणितीय परिवर्तनमा के के भयो र के छ भनेर यो भिडियोमा म कुरा गर्नेछु। हामी आजको जुन सिलेबस परिवर्तन भएर वेबसाइटमा अपलोड भएको छ, तपाई वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। साथै तपाई यहाँ पनि म दिन्छु र मेरा पेजेस र स्मार्ट जीकेका पेजेस, साथै तपाईको टेलिग्राम, वेबसाइट चारैतिर र ग्रुपहरूमा जो एडमिसन गरिसक्नु भएको छ त्यो विद्यार्थीहरूको ग्रुपमा चाहिँ के हुन्छ त, अलरेडी पोस्ट भएको हुन्छ, वेबसाइटमा हेर्न सक्नुहुन्छ तपाईले। सर्वप्रथम हामी वेबसाइटबाटै जान्छौँ र वेबसाइटमा हेर्नुहुन्छ भने नयाँ कलममा यहाँ जुन दुईवटा थियो त्यसमा चाहिँ एड भएर आएको छ, अहिले 9वटा भइसकेको छ, 7वटा एड गरिएको छ, जसमा आइटीको जुनियर एसिस्टेन्ट अर्थात् लेभल 3 गोल्ड टेस्टर जसलाई भनिन्छ, त्यसपछि तह 4 को तपाईले यहाँ क्लिक गर्ने बित्तिकै तह 6 को यहाँ छ ओपन कम्पिटिसन सिलेबस, क्लिक गर्ने, डाउनलोडमा क्लिक गर्ने बित्तिकै वेबसाइटमा डाउनलोड हुन्छ, तपाईले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि आउने कुरा छ, डाउनलोड गरिसकेपछि तपाईलाई म के सिलेबसमा चेन्ज भयो भनेर जानकारी गराउँछु। यहाँ वेबसाइटको लागि चाहिँ तपाई गुगलमा गएर नेपाल ब्याङ्क लिमिटेड टाइप गर्नुभयो भने पनि आउँछ, त्यसको क्यारियरभित्र गएर हामीले हेर्नुपर्ने हुन्छ। र यही शुक्रबार, गत शुक्रबार 15 गते खुलेको हो विज्ञापन, धेरै ढिलो पनि भएको छैन। जसलाई विज्ञापन सम्बन्धी जानकारी छैन भने उहाँले भर्खरै विज्ञापन भएको छ, अब सिलेबस हेरेर पनि तपाईले फारम भर्न सक्नुहुन्छ। साथै स्मार्ट जीकेले हुन त पुरानो सिलेबस बेस्डमै कक्षा सुरु गरिसकेको थियो, तर अब सिलेबस आयो नयाँ कक्षा, भोलिबाट चाहिँ नयाँ सिलेबस अनुसारले कक्षा सुरु भइहाल्छ। सो अहिले पनि तपाईहरुसँग छुट पाउने समय रहेको छ। 30% डिस्काउन्टमा जोइन गर्न लागि चाहिँ अब नयाँ सिलेबस आइसकेपछि भनिएको थियो नयाँ विद्यार्थीले डिस्काउन्ट पाउनुहुन्न भनेर। सो अहिले पनि समय छ, तपाई जोइन गरिहाल्नु होला। यो तपाईको जोइन गर्ने अवसर हुनेछ आजबाट आजसम्म, किनभने भोलिबाट अब नयाँ सिलेबस बेस्ड कक्षाहरू सुरु भइसक्छ। सो जाउँ हामी सबप्रथम म कुरा गर्छु तपाईको छैठौँ तहको कुरा गर्छु सबभन्दा पहिला, त्यसपछि चौथौँ र हामी तेस्रोमा जानेछौँ। पहिला पनि 200 अङ्कको थियो, के क्लियर हुनुहोस्, यसमा चाहिँ यो पाठ्यक्रममा दुई चरणमा विभाजन गरिएको छ भन्नुको पहिलो चरणमा लिखित परीक्षा र दोस्रो चरणमा अन्तर्वार्ता रहेको छ, अन्य केही पनि परिवर्तन भएको छैन, पहिला पनि सिमिलर थियो, अर्थात् प्री टेस्ट राखिएको छैन। चेन्जेस कहाँ ल्यायो भने सोध्ने अङ्कमा, पहिलाको तपाईँले सिलेबस हेर्नुभयो भने 5 र अङ्कको प्रश्न सोधिँदैन थियो। सो अब चाहिँ के गरिएको छ भने छोटो उत्तर आउने प्रश्न 5 अङ्कमा, जुन सिमिलर नेपाल राष्ट्र ब्याङ्कले जुन चेन्जेस ल्यायो नि 5 अङ्कमा सोध्ने ल्यायो त्यही राखियो, बाद बाँकी सिलेबसमा कुनै पनि परिवर्तन भएको अवस्था छैन, त्यो पनि म सोधेको छु। जस्ट परिवर्तन मिति चाहिँ राखिएको छ, पहिला 75 थियो, अहिले 81 12 14 राखिएको छ, अर्थात् बिहिबारै चेन्ज भएको थियो, अपलोड हुन मात्र समय लागेको छ। र सिमिलर त्यस्तै फर्स्ट पेपरमा इकोनोमिक्सै पार्ट छ, लामो पार्ट छ र यसैले गर्दा यसमा चाहिँ धेरैजसो छैटौँ तहमा नाम निकाल्ने चाहिँ को हुन्छन् भन्दा प्योर इकोनोमिक्स पढेकाले अलिक बढी फोकस हुँदा रहेछन् इकोनोमिक्स छन्, जसबाट 50 अङ्कको सोधिन्छ। त्यसपछि दोस्रोमा मनी एन्ड ब्याङ्किङ भनिएको छ, तर ब्याङ्किङका केही पार्ट बढी चाहिँ इकोनोमिक्सका पार्ट नै रहेका छ। यसमा चाहिँ यो ब्याङ्किङको म्यानेजमेन्ट यो दुईटा गर्नुहुनेछ। यो पार्टहरूमा चाहिँ हाम्रो सिनियर नेपाल ब्याङ्क लिमिटेडकै सिनियर म्यानेजर हुनुहुन्छ, उहाँले सिनियर ब्याङ्कर्सहरूले पढाउनुहुन्छ तपाईँहरू क्लासको लागि चाहिँ। बाद बाँकी केही इकोनोमिक्समा र एक्टहरूलाई पनि अलिकति फोकस गरेर यहाँ जोडिएको अवस्था छ। यो थियो फर्स्ट पेपर लेभल 6 को। म्यानेजमेन्टमा त्यस्तो धेरै चेन्जेस ल्याएको छैन। म्यानेजमेन्टका अङ्कगणितीय परिवर्तन चाहिँ छन्, 5 अङ्कको दुईटा र 10 अङ्कको 4वटा सोधियो, यति परिवर्तन चाहिँ अङ्कगणितीय गरियो। बाद बाँकी सिलेबस इन्टर्नल चाहिँ त्यस्तो हार्ड एन्ड फास्ट परिवर्तन आएको छैन, जस्ताको त्यस्तै बुझ्नुभयो हुन्छ। कम्प्युटर पार्टलाई त्यसरी नै राखिएको छ यहाँनिर।
त्यसपछि जान्छौँ हामी फाइनेन्समा, र फाइनेन्समा पनि सिमिलरली छ, कहीँ चेन्ज गरिएन। यसलाई पनि कम्तीमा बाहिर राखिया भए नि हुन्थ्यो, जस्तै गोल्ड एन्ड सिल्भरलाई, तर ठिक छ, सेम सिलेबस छ, कुनै पनि तपाईले परिवर्तन यो सिलेबसमा देख्नुहुन्न। सो तपाई नयाँ बुक किन्न अब हतार गरिहाल्नु पर्दैन, तपाईसँग अभाइलेबल बुक छ। यदि 2075 सालसम्मकै बुक छ भने पनि लेभल 6 लाई चाहिँ तपाईले तुरुन्त बुक परिवर्तन गरिहाल्नु पर्ने अवस्था पनि छैन, किनभने यसमा अपडेट हुने कुराहरूमा तपाईले त्यो डाटा एनी how पढ्नै पर्छ। किताबहरूमा अपडेट तपाईसँग छैन भने जानुस् किन्नुहोस्, छ भने तपाईले बुकको लागि त्यति हतार गरिहाल्नु पर्ने पनि अवस्था छैन। र स्मार्ट जीकेमा तपाईले पढिराख्नु भएको छ, क्लास गरिराख्नु भएको छ भने नेपाली र इङ्ग्लिस दुइटैमा टपिक वाइज पढाइ हुँदै जान्छ। तपाईले सिलेबस अनुसारले नोट पनि पाउँदै हुनुहुन्छ र अन्य पुरानो नोट त अभाइलेबल अलरेडी नै छ वेबसाइटमै विद्यार्थीलाई। अब म जान्छु तह 4 मा पहिला जान्छु। तह 4 मा चाहिँ थोरै तपाईले परिवर्तन चाहिँ देख्नुहुन्छ। अङ्कगणितीय परिवर्तन गरियो के भन्दा यसलाई पनि दुई चरणमा राखियो, दुई चरणमा राखियो, तर यहाँनिर चाहिँ के गरिदिएको छ, सबभन्दा पहिला चाहिँ क्लियर के हुनु होला भन्दा यसको प्रथम चरणमै एमसीक्यू राखिएको छ है। यहाँनिर कतै कहीँ कन्फ्युज नहुनु होला कि तपाईँको यसको के हुन्छ भने पहिला प्री टेस्ट होला अनि गरिएला, होइन। तह 4 मा बहुवैकल्पिक प्रश्न जुन एनआरबी को एमसीक्यू छ नि, जसको म आज बुक चाहिँ तपाईहरुलाई पब्लिस गर्छु आज अथवा भोलि बिहानसम्ममा, भोलि दिउँसोसम्ममा भनौँ, तपाईहरुलाई यसको त्यो एमसीक्यू को बुक म प्रोभाइड गरिदिन्छु, जुन तपाई बुक अवस्था किनिराख्नु पर्दैन, पीडीएफ अभाइलेबल हुन्छ, पीडीएफबाट तपाई यो थपिएको छ बहुवैकल्पिक प्रश्न चौथो तहमा 45 मिनट, जुन फर्स्ट पेपर सँगै आउने हो, विषयगत र लिखित, त्यही भएर प्री टेस्ट चाहिँ होइन, फेरि क्लियर हुनु होला, प्री टेस्ट यहाँ छैन है त। र अब भित्र जान्छु, चेन्जेस गर्यो र सेकेन्ड पेपरमा म्यानेजमेन्ट र ब्याङ्किङ मात्र राखिएको छ। हेरौँ सिलेबस तलमा के के राखिएको छ। यहाँ पनि परिवर्तन सेम मिति रहेको छ, 14 गते परिवर्तन भएको थियो। सर्वप्रथम जुन 25 अङ्कको जुन एडिबिएल जस्तै, अब म कम्पेयर गर्दा नि एडिबिएल को 4-5 मा जस्तो छ नि सिलेबस, सुरुको 25 अङ्क चाहिँ तपाईको एमसीक्यू छ, हो सिमिलरली त्यस्तै छ जहाँनिर चाहिँ। त्यही भएर हामी अस्ति पनि एमसीक्यू पढाउन सुरु गरिसकेका थियौँ, तपाईहरुलाई लिङ्क गएको छ, यदि तपाई एडमिसन गरेको विद्यार्थी हुनुहुन्छ भने लिङ्क गएको होला तपाई कहाँ, एमसीक्यू पढाउन थालेका थियौँ। हो सिमिलर त्यही एमसीक्यू यहाँ हुन्छ 25 अङ्कको, जस अन्तर्गत इकोनोमिक्स र एकाउन्टिङबाट 25 मार्क्सको छ। यो पार्ट माइक्रो इकोनोमिक्सको पार्ट, यो यहाँसम्म तपाईले इकोनोमिक्सको पार्ट देख्नुभयो एमसीक्यू अन्तर्गत, र यसको तल चाहिँ अकाउन्टको पार्ट देख्नुभयो। फेरि अर्को 25 अङ्कको एमसीक्यूमा म्याथमेटिक्स राख्यो, जुन चाहिँ यो पटक तपाईले 2000 पुस महिनादेखि नै मैले देखिरहेको थिएँ एनबिएल को ग्रुपमा पनि हामी, जस्तै एनबिएल त पुरानो सिलेबसमा थिएन म्याथमेटिक्स, तर हामी एनबिएललाई पनि म्याथमेटिक्स पढाइरहेका थियौँ, यही पुसदेखि नै पढाइरहेका थियौँ, किनभने अलिअलि चाहिँ के हुन्छ भाव आएको हुन्छ मान्छेलाई। तपाईँहरूले त्यो लिङ्कको ग्रुपमा जब जोइन हुनुहुन्छ नि हेर्नु होला, तपाईँहरू कहाँ म्याथमेटिक्सको पनि लिङ्क गएको छ, किनभने यो हुन सक्छ भन्ने कुरा छ। सो यो म्याथमेटिक्स, स्ट्याटिस्टिक र इन्फर्मेसन टेक्नोलोजीको के राखियो त एमसीक्यू राखिदियो, एमसीक्यू प्लस प्लस रिटेनमा पनि यहाँ पनि छ, प्लस रिटेनमा छ, याद गर्नु होला। इकोनोमिक्स एन्ड ब्याङ्किङबाट पनि 5 अङ्कको चाहिँ रिटेनको सोध्छ र 25 अङ्कको एमसीक्यू सोध्छ दुईटा टपिकबाट, 50 त्यो गरेर तपाईको 25 अङ्क र 25 अङ्क गरेर 50 अङ्क हुँदा जान्छ। सिमिलरली म्याथमेटिक्स, स्ट्याटिस्टिक र इन्फर्मेसन टेक्नोलोजीबाट पनि 25 अङ्कको चाहिँ एमसीक्यू र 25 अङ्कको 5वटा क्वेसन चाहिँ के गरिन्छ त रिटेन पेपर सोधिन्छ यी टपिकबाट, जसमा चाहिँ दोस्रो पत्रमा कम्प्युटर पनि हालिएको छ। यहाँ पनि म्याथमेटिक्स, स्ट्याट र कम्प्युटर हालिएको छ, राखिएको छ, जसमा म यहाँ टपिकहरू तपाईले देखाएँ। पहिलो पेपर क्लियर हुनु भएन भने म फेरि यसलाई रिपिट गर्छु, किनभने यो बिल्कुल नयाँ चेन्ज भएको छ, बुझ्न गाह्रो हुन सक्छ केही विद्यार्थीलाई। त्यसपछि आउँछ म्यानेजमेन्ट र ब्याङ्किङ सेकेन्ड पेपरमा राखिएको छ दुईटा, जुनमा म्यानेजमेन्टको टपिकमा तपाईले हेर्नुहुन्छ भने पुरानो सिलेबसबाट चाहिँ यो स्ट्याटको पार्ट हटाइदिएको छ र कम्प्युटरको पार्ट हटाइदिएको छ, बाद बाँकी सबै सिमिलर छन् है त। अनि ब्याङ्किङ पार्टबाट हेर्नुहुन्छ भने केही पनि थप गरिएको छैन, यो दोस्रो जुन खण्ड क थियो नि, ख थियो नि, त्यसबाट केही राखिदिएको छ, cheque draft and bill collection, र अन्य चाहिँ सिमिलर छ।
तपाईको पुरानो सिलेबसको खण्ड खमा जानुभयो भने तपाईलाई याद छ कि छैन, म चाहिँ सिलेबसहरू थाहा हुने भएकोले यादै छ, माइन्डमा चलि नै रहेको हुन्छ। समूह कमा चाहिँ इकोनोमिक्स, ब्याङ्कका एक्टका पढ्नुहुन्थ्यो र समूह खमा गएर अकाउन्ट र ब्याङ्किङ म्यानेजमेन्टका कुरा हुन्थ्यो नि, हो सिमिलर त्यही कुरा चाहिँ ब्याङ्किङमा थपिएको छ, जुन पनि त्यो पनि धेरै छैन। अब यसको लागि तत्कालै तपाईले गत वर्ष एनआरबी को यदि बुक छ, तपाईले कुनै प्रकाशन कहीँ कतै किन्नु भएको छ भने त्यसबाट तपाई सेटिस्फाई बस्नुहुन्छ। र यो चौथो तहको लागि चाहिँ रिटेन पेपरमा काम लाग्ने स्मार्ट जीकेले पब्लिस गरेको एउटा अंग्रेजी मिडियमको किताब छ। तपाई स्मार्ट जीके भिजिट गर्नुहुन्छ भने त्यो निशुल्क रूपमा पाउनुहुन्छ किताब, वा कुरियर पेमेन्ट गरेर तपाईले मगाउन पनि सक्नुहुन्छ। आज सरले भिडियोमा, लाइभ भिडियोमा भन्नुभएको थियो एनबिएल को 4 को इङ्ग्लिस मिडियमको किताब निशुल्क पाइन्छ, जुन तपाईलाई यो त्यही काम लागिहाल्छ, त्यो चाहिँ आजै मगाइहाल्नुहोस् वा भिजिट गरेर रिसिभ गर्नु भए हुन्छ। र यसमा त्यस्तो धेरै केही थपिएन, एमसीक्यू थप्यो, अलिकति पनि आत्तिनु हुँदैन। तपाई फेरि म एकचोटि एनबिएल 4 लाई क्लियर गराउँछु, यसको मात्र परिवर्तन भएको छ सिलेबस। तह 4 को के गरिएको छ भने एउटै पत्र, एउटै चरण छ क्लियर हुन, 2 दिन कक्षा, 2 दिन इक्जाम हुन्छ, जसमा चाहिँ तपाईको 1 घण्टा 15 मिनट चाहिँ के दिन्छ लिखतको लागि र 45 मिनट एमसीक्यू को लागि दिन्छ तपाईलाई 50वटा प्रश्न, जसमा एमसीक्यूमा के गरिएको छ इकोनोमिक्स र अकाउन्टिङबाट 25वटा प्रश्न सोध्छु भनेको छ र म्याथमेटिक्स, स्ट्याटिस्टिक्स र आइटीबाट कतिवटा क्वेसन, 25वटा क्वेसन सोध्ने छु भनेको छ। र दोस्रो पार्टमा एकदमै दोस्रो पेज, दोस्रो पत्र भनेको, द्वितीय पत्र भनेको म्यानेजमेन्ट र ब्याङ्किङ छुट्याएर राखिएको छ। त्यही ब्याङ्किङभित्र थोरै एक्ट पढ्नु परेको छ। सो यहाँ प्री टेस्ट छैन एनआरबी जस्तै, तर एनआरबी का किताब यदि तपाईसँग छ भने त्यो तपाईलाई काम लाग्छ, क्लियर हुनु होला। त्यो बुक तपाईसँग अभाइलेबल छ भने पुग्छ, किन्नु पर्ने अवस्था छैन, पढ्न सुरु गर्नु भए हुन्छ, किनभने तपाई त साउनमा हुने एनआरबी को पनि विज्ञापनलाई टार्गेट त गर्नुहुन्छ, त्यही सिलेबस तपाईलाई यहाँ इनफ हुन्छ, त्यही बुक चाहिँ तपाईलाई इनफ हुनेवाला छ, क्लियर हुनु होला। अनि फर्स्ट पेपरमा यो के हो सिलेबस यसमा, अनि यो त एमसीक्यू हो, रिटेन कुन हो भन्दा यही रिटेन पनि हो, त्यो पनि क्लियर हुनु होला। यही रिटेन पनि पेपर पनि यहीबाट माइक्रो इकोनोमिक्स इन्डिकेटरबाट तपाईको के गरिन्छ, यदि 25वटा भनिएको छ भने यो 10वटा छ, 10 दुना 20, 10 तिया 30 हुन्छ। सो के गरिन्छ 2.5 अर्थात् यसबाट 2.5वटा, जस्तै यो ठुलो टपिक छ यसबाट 3वटा एमसीक्यू सोध्न सक्छ र एउटा अनिवार्य रूपमा तपाईको के सोध्छ, यसमा अनिवार्य के सोध्छ यो पार्टबाट दुईटा, त एउटा चाहिँ तपाईको रिटेन पेपरको 5 अङ्कको प्रश्न अनिवार्य सोध्छ। तपाई ढुक्क बसेर लेखेर राख्नुहोस्, मैले भनेको थिएँ, तपाई क्वेसन पेपर हेर्नु होला यसपटकको, तपाईले त्यहाँ पाउनुहुन्छ। र यसको क्वेसन एडिबिएल जस्तै हुन्छ, सुरुवातमा तपाईलाई एमसीक्यू को लागि अर्कै क्वेसन दिन्छ र रिटेन पेपर जस्तै एडिबिएलमा 25 अङ्कको छ नि एमसीक्यू र 75 अङ्कको रिटेन पेपर फर्स्ट पेपरमा हो। सिमिलरली यहाँ 50 अङ्कको एमसीक्यू भयो र 50 अङ्कको रिटेन भयो, दुईटा पेपर पाउनुहुन्छ तपाईले, क्वेसन पेपरै अलग अलग पाउनुहुन्छ। सो एकदम राम्रो गरेको छ। नेपाल ब्याङ्क लिमिटेडमा नाउँ निकाल्न लागि यो एमसीक्यू राखिदिएर विद्यार्थीलाई सजिलो गरिदिएको छ। अङ्कीय गणितीय परिवर्तन हुँदा पनि बेनिफिट भएको छ। किन बेनिफिट, कहाँ बेनिफिट हुन्छ भने जब 5 अङ्कको प्रश्न आउँछ नि त्यति बेला 5 अङ्कमा 3 अङ्कसम्म ल्याउन सकिन्छ, छोटोमा लेखेर ल्याउन सकिन्छ, तर 10 अङ्कको प्रश्नमा 6 अङ्क ल्याउन लागि चाहिँ राम्रो लेखेको हुनुपर्दछ। सो विद्यार्थीको लागि सिलेबस एकदम राम्रो परिवर्तन भएर आएको छ, आफ्नो सोचले गर्न सक्नुहुन्छ। फोर्थको अलिकति चेन्ज भएको छ, सिक्समा कुनै परिवर्तन आएको छैन, अङ्क गणितीय बाहेकमा सिक्सको परिवर्तन आएको छैन, मैले जानकारी गराएँ तपाईलाई। अङ्क गणितीय अर्थात् त्यो भनी पनि सकेको थिएँ, मार्क्स चाहिँ 5 अङ्कको र 10 अङ्ककोमा विभाजन गरिएको छ, अन्य परिवर्तन चाहिँ भएको अवस्था छैन। तपाईले हेर्नु भएको होला, यो हेरिराख्नु भएको पनि होला अहिलेकोमा। यो सिलेबसहरू वेबसाइटमा अपलोड भर्खरै भएको छ, 5 मिनटको हाराहारी समय भएको, 5-10 मिनटमा अपलोड भएको म तपाईहरू कहाँ लिएर आइहालेँ। अब यो चौथो पछि म कुरा गर्छु, तेस्रोमा फेरि ओभरअल कुरा गर्छु। त्योभन्दा पहिला तपाईहरूलाई के जानकारी गराउँ, अब सिलेबस त आइसक्यो, कम्मर कसेर पढ्ने समय आइसक्यो, त्यही भएर अब लागिहाल्नुहोस्। तपाईँ आजैदेखि लाग्नु छ भने आजसम्म पनि छुट प्रोभाइड गर्छ स्मार्ट जीकेले, आजै फोन उठाउनुहोस् र आफू एडमिसन गरिहाल्नुहोस्। न्यूनतममा अधिकतम सर्भिस पाउनुहुन्छ। के के पाउनुहुन्छ अब त भन्नु पर्यो, एमसीक्यू अलग पढाइ हुन्छ, एमसीक्यू पनि अब थप हुन्छ, त्यही भएर हामी रेट पनि बढाउन सक्छौँ अब नेक्स्ट विकदेखि, किनभने सिलेबस त थप्यो नि फोरमा। सो चाँडैभन्दा चाँडै जोइन गरिहाल्नुहोस्। त्यो त्यसपछि तपाईँको एमसीक्यू पढाइ हुन्छ, फुल सिलेबस पढाइ हुन्छ। अब त्यहाँनिर गएर तपाईले कपी चेक हुन्छ, होम असाइनमेन्ट पाइन्छ। यी सबै फाइदा उठाउनुहोस्। न्यूनतम शुल्कमा हो। चौथोको आज पे गर्दा 3150 रुपियाँ तिर्नुपर्ने हुन्छ। तह 3 को लागि चाहिँ 1750 रुपियाँ र तह 6 को लागि 5250 रुपियाँ आज पे गर्नुभयो भने भोलि यो सबै रेट सेम भएर जान्छ भोलिबाट। सो चाँडैभन्दा चाँडै सम्पर्क स्मार्ट जीके को दिएका नम्बर वा यही भिडियोको कमेन्टमा गर्नुभए पनि हुन्छ। तेस्रोमा जाउँ। तेस्रोमा केही पनि परिवर्तन ल्याइएको अवस्था देखिँदैन। खालि मार्क्समा चाहिँ यहाँ के गरियो भने पहिला 40 अङ्कको जीके सोधिन्थ्यो र 60 अङ्कको रिटेन सोधिन्थ्यो, त्यसमा 50 अङ्कको के गरिदियो, जीके गरिदियो। सो मैले आज एउटा पिडिएफ तपाईहरुलाई अपलोड गरेको होला। मेरो यदि तपाई पेजमा जानुभयो भने, मेरो पेजमा तपाई यदि भिजिट गर्नुभयो भने या वा यही पेजबाट तपाईले लाइभ हेरिराख्नु भएको छ, म देखाउँछु तपाईहरुलाई। यो मैले एउटा तपाईहरुको पोस्ट गरेको छु। हुन यहाँ मैले ओल्ड सिलेबस अनुसार भनेर पिडिएफ हिजो निशुल्क प्रोभाइड गरेको थिएँ। यहीमा ओभरअल सिलेबस समेटिएको छ। अब यसलाई व्यवस्थित रूपमा इङ्ग्लिस नेपालीमा तपाईहरुले बुकै पाउनुहुन्छ, पिडिएफ बुक यही विकभित्रमा पाइहाल्नुहुन्छ। सो यसलाई पनि बुक किन्न हतार नगर्नुहोस्, केही दिनपछि नयाँ बुक आउन दिनुहोस् अनि गर्नुहोला है त। किन्नु भए हुन्छ, किन्नु होला, बुकै किन्दैन किन्नुहोस् भन्न चाहिँ म भन्दिनँ, तर धैर्य धारण चाहिँ गर्नुहोला। नयाँ नयाँ बुकहरू आउँछ, हेरेर पढेर ए फलानुले यो लेखिएको छ भनेर बल्ल किन्नु होला। अहिले तत्काललाई यसको पिडिएफ तपाईँ के गर्नु भने यहाँनिर लिङ्क छ, यो लिङ्कमा क्लिक गर्ने बित्तिकै तपाईँ कहाँ पुग्नुहुन्छ, टेलिग्रामभित्र पुग्नुहुन्छ। टेलिग्राममा भएर भ्यू च्यानल गर्नुभयो भने तपाईले त्यहाँनिर के देख्नुहुन्छ, पिडिएफ देख्नुहुन्छ, जुन यसरी डाउनलोड गर्न सक्नुहुन्छ तपाईले। पिडिएफ फुल पिडिएफ को यहीँनिर छ, यो क्लिक गर्ने बित्तिकै तपाईको पिडिएफ डाउनलोड हुन्छ र डाउनलोड गरेर तपाईले के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तपाई ढुक्क भएर यहीँनिर तपाईले पाउनुहुनेछ एभ्रिथिङ। सो म यो चाहिँ इन्फर्म गराएँ जसलाई चाहिँ बुक किन्न हतार छ भनेर। एक्जाम कहिले हुन्छ भनेर याद गर्नुहुन्छ भने अर्यालजीले सोध्दै हुनुहुन्छ। एक्जाममा चाहिँ क्लियर हुनुहोस्, के भनिएको छ भन्दा माघ र फागुनमा, सरी फागुन र चैतमा विज्ञापन हुन्छ, चैत्रमा आयो, र वैशाख र जेठमा एक्जाम हुन्छ। सो जेठमा पनि हुन सक्छ। सो तपाई एकदम क्लियर भएर बस्नु होला। हामीले टार्गेट लिएका छौँ जेठको अन्तिम वा असारको फर्स्ट विकमा सिलेबस चाहिँ पुरै ओभरअल कम्प्लिट गरेर बस्छौँ, विद्यार्थीलाई मोक इक्जामहरू लिएर बस्छौँ भनेर हामी चाहिँ माइन्ड सेटअप गरिसकेका छौँ। सो तपाई त्यही भएर भनेको छु, सकेसम्म चाँडै, जति सक्दो चाँडै कक्षा चाहिँ जोइन गर्नुहोस्, आफूलाई सजिलो बेनिफिट हुन्छ। र म यहाँ छुट्याउन बिर्सेँ, जसले सिलेबस हेर्नु भएको छैन अहिले पनि र फोर्थ लेभलको हेर्दै हुनुहुन्छ भने एमसीक्यू राखिएको छ, सामान्य ज्ञान राखिएको छैन। सो नडराउनु होला, कतिजना सामान्य ज्ञान छ भनेर डराउनुहुन्छ। चौथो तहमा सामान्य ज्ञान राखिएको छैन है, तेस्रो तहमा मात्र राखिएको छ, जहाँ चाहिँ यसको सामान्य ज्ञान तपाईले जुनसुकै बुकमा पाउनुहुन्छ, नोट्स दिनुहुन्छ सरहरूले, यी सबै यसका तपाईले मेरा पेजहरू फलो गर्नुहोस् अथवा अहिले पनि तपाई गर्नुभयो भने यसको एमसीक्यू 100, 100, 140 सबै कलेक्ट गरेर राखेर मैले पिडिएफहरू बनाएर दिन्छु, तपाईहरूलाई सबै प्रोभाइड गर्छु। अलरेडी पनि गरिसकेको छु, फेरि नयाँ र यो चाहिँ चेन्जेस हुन्छ। सो यसमा चाहिँ नयाँ दिन्छु। र गोल्ड र सिल्भर रिलेटेडको त अलरेडी म तपाईहरूलाई पहिले पनि पोस्ट गरेको छु, फेरि पोस्ट गर्छु, मसँग अलरेडी छ, यसलाई अझ त्यसमा परिष्कृत गरेर राम्रो बनाएर हालिदिन्छु। अन्य केही पनि परिवर्तन आएको छैन तेस्रो लेभलमा पनि। यसको परिवर्तन भनेको अङ्क, पहिला 40 अङ्कको सामान्य ज्ञान सोधिन्थ्यो, अहिले 50 अङ्कको सोधिन्छ। 50वटा प्रश्न सोधिन्छ 50 अङ्कको, त्यो पनि अङ्कगणितीय परिवर्तन भएको छ, पहिला 2 अङ्कको सोधिन्थ्यो। त्यही भएर जुन पिडिएफ मैले भने नि त्यसमा मैले मोडेल क्वेसन पनि राखेको छु, त्यो मोडेल क्वेसनहरू पनि तपाईँले रेगुलर रूपमा पोस्ट गर्नेछौँ, त्यो पनि आउनेछ। पिडिएफ अलरेडी लिङ्क हालिदिइसकेको छु, हेर्नुहोस् त, जयन्त भट्टजी माथि छ तपाईँको PDF link up already smart GK टिमबाट आइसकेको छ। अब आउँछ रिटेन पेपरमा के के परिवर्तन भयो, केही भएन, सधैँ सधैँ role and function of central bank, Nepal Rastra bank र कमर्सियल ब्याङ्कको बारेमा यसको कहिले डिफरेन्स सोधेको हुन्छ, कहिले यसको फङ्सन सोधेको हुन्छ, कहिले रोल सोधेको हुन्छ। योबाट लिमिटेड क्वेसनहरू छन् एउटा टपिकबाट 40 अङ्कको सोधिन्छ, 12वटा टपिक राखिएको छ यहाँनिर। सो तपाईँ रोल एन्ड फङ्सनका लिमिटेड क्वेसन छन्, तपाईँले सक्नुहुन्छ। Current status of banking and financial institution कतिवटा छन्, कस्तो अवस्था छ भनेर जानकारी तपाईँले नेपाल राष्ट्र ब्याङ्कको जुन 3-3 महिनामा त्रैमासिक आउँछ त्यो पढ्नुभयो भने पुग्छ।
त्यसपछि मनी लन्ड्रिङ एक्टबाट सोध्छ प्रश्न, ब्याङ्किङ अफेन्स एक्टबाट सोध्छ रिटेन प्रश्न, त्यसका पनि रिटेन कोही सरले पढाउँदा दिइहाल्नुहुन्छ तपाईँहरूलाई, त्यो पनि क्लियर छ। त्यसपछि आउँछ ब्याङ्किङ हिस्ट्री, त्यसपछि छ अकाउन्ट छ, यो दुईटा पार्ट अकाउन्टभित्र पर्छ। त्यसपछि यो तिनवटा पार्ट, सरी दुईटा भने मैले, तिनवटा पार्ट अकाउन्टभित्र पर्छ। त्यसपछि आउँछ letter and memo writing, filing and indexing आउँछ। कम्प्युटरका बारेमा छन् विन्डो, माइक्रोसफ्ट अफिस प्याकेज, दुईटा मात्र पढ्नुपर्छ, माथिल्लो टपिक र यो दुईटा पार्ट कम्प्युटर। जस्तै तपाईँले यहाँ बाँडिएको चाहिँ छैन, म चाहिँ क्लियरली भनिदिन्छु। तपाईँ यो दुईटा आयो ब्याङ्किङ पार्ट, सरी यो दुईटा आयो ब्याङ्किङ पार्टबाट, यो तिनवटा एक्ट पार्टबाट छ, यो पनि ब्याङ्कको पार्टमै पर्न जान्छ। तिनवटा ब्याङ्कमा ब्याङ्किङ पार्ट, तिनवटा एक्ट पार्ट, त्यसपछि तिनवटा अकाउन्ट पार्ट र एउटा म्यानेजमेन्ट पार्ट, जुन अकाउन्ट र म्यानेजमेन्ट भित्र राख्नुहोस् यो तिनवटा, र यो भनेको कम्प्युटर। अब तपाईँले यहाँनिर 10 वटा प्रश्न 5 अङ्कको आउँछ नि, अब यो कसरी आउला त प्रश्न तपाईँ सोच्दै हुनुहुन्छ तेस्रो तहमा भने, यो जुन तिनवटा छ नि ब्याङ्किङ तर्फको 2.1, 2.2 र 2.6, यो तिनवटाबाट चाहिँ कतिवटा प्रश्न, यो तिन भनेको एक भाग भयो, यसबाट तिनवटा प्रश्न आउँछ। त्यस्तै अर्को यो तिनवटाबाट तिनवटा प्रश्न आउँछ हैन, 3 3 6वटा आउन यहाँबाट आयो। त्यसपछि अकाउन्टबाट 8वटा र यसबाट दुईटा गरेर टोटलमा 10वटा प्रश्न यहाँ तपाईँले सोधिन्छ, 5-5 अङ्कको। यसका पनि मोडेल क्वेसनहरू धेरै प्रोभाइड गर्छु, अलरेडी गरी पनि सकेको छु र तपाईँहरूलाई धेरै नै म प्रोभाइड पनि गर्नेवाला छु। त्यसपछि आउँछ गोल्ड एन्ड सिल्भर, यो लिमिटेड छ, लिमिटेड कुरा यसमा पढ्नुपर्ने हुन्छ। एमसिक्यूमा धेरै कुरा, धेरैवटा सेट हामी प्र्याक्टिस गराइहाल्छौँ तपाईँलाई। सो यो लिमिटेड कुरा तपाईँले पढ्नुपर्ने हुन्छ। वेबसाइटमा रेगुलर रूपमा एक्जामिनेसनहरू पनि हुन थाल्छ तपाईँहरूको। अब यो विकमा सकेसम्म चाँडै, मैले पटक पटक भनिरहेको छु, चाँडैभन्दा चाँडै आफ्नो कक्षा चाहिँ जोइन गर्नुहोस्। कम सस्तो अहिले अफरहरूमा जोइन गर्न सक्नुहुन्छ, किनभने भनेको थियौँ सिलेबस पूर्व यस्तो हुन्छ भनेर, अब सिलेबस पछि चाहिँ अझ चेन्जेसहरू आउँछ भनेर पनि जानकारी तपाईँहरूलाई गराएकै थिएँ। सो यसरी सिलेबसहरूमा परिवर्तन भयो। लेभल 3 मा अङ्क गणितीय परिवर्तन मात्रै भयो, कुनैमा एमसिक्यू राखिएन। लेभल 3 मा अङ्कगणितीय परिवर्तनमा के के परिवर्तन गर्यो भन्दा सुरुको पार्टमा एक एक अङ्कको 50वटा प्रश्न सोध्छु भन्यो र त्यसलाई गोल्ड एन्ड सिल्भरलाई बाहिर निकालेर 10 अङ्कको अलगै छुट्याएर राखिदियो, अर्कोलाई 40 अङ्क राखिएको अवस्था छ, 40 अङ्क राखिएको अवस्था छ। त्यसरी प्रश्न यसबाट 3वटा भनेर पनि मैले देखाएँ, त्यसलाई अलगै पुरस्कृत गरेर अलग अलग सिलेबस पनि ढिलो पछि चाहिँ आउनेछौँ। त्यस्तै लेभल 4 को कुरा गर्नुहुन्छ भने एउटा नयाँ टपिक म्याथमेटिक्स थपियो, स्ट्याट अलरेडी थियो, IT already थियो। गरियो के भन्दा म्याथ चाहिँ थपेर र अर्को बहुवैकल्पिक सोध्छु है, पहिला रिटेनै पेपरको 100 अङ्क हुन्थ्यो, त्यसलाई चाहिँ के गरियो भने 50 अङ्कको एमसिक्यू 50वटा सोध्छु र 50 अङ्कको रिटेन पेपर सोध्छु। जस्तै एडिबिएल 4 र 5 मा राखिएको थियो नि सिलेबस, त्यस अनुसारले। रोहित मिश्राजी सोध्दै हुनुहुन्छ मनोहर झा कति पर्छ कोर्सको भनेर। कोर्सको लेभल 3 आज जोइन गर्नुभयो भने 1750, लेभल 4 3150 र लेभल 6 5250 रुपियाँ पर्नेछ 30% डिस्काउन्टमा है त। मैले फोटो पनि देखाइरहेको छु। सो यो 4 को चेन्जेस आयो, 4 मा यति चेन्ज ल्यायो र दोस्रो पत्रमा जुन पहिला म्यानेजमेन्ट थियो र पछाडिको सेकेन्ड पार्टमा चाहिँ जुन तपाईँले कम्प्युटर लगायतका कुरा देख्नुहुन्थ्यो नि, त्यसलाई चेन्ज गरेर के गरियो त ब्याङ्किङ राखिदियो। ब्याङ्किङ र ब्याङ्किङ एक्ट चाहिँ सेकेन्ड पार्टमा खण्ड खमा राखिदियो र पहिलो पार्टमा जसरी म्यानेजमेन्ट थियो त्यसलाई कन्टिन्युटी नै दियो। सो त्यही भएर तपाईँले हिजो 2 दिन हेर्नुहुन्छ भने विज्ञापन आएदेखि आइतबार र सोमबार कर्पोरेट गभर्नेन्स पढाउनु भयो सरले हैन। हाम्रो रोशन सरले कर्पोरेट गभर्नेन्सै पढाउनु भएको छ, किनभने उहाँ क्लियर हुनुहुन्थ्यो। अब नेपाल ब्याङ्कबाट फेरि सिफ्ट हुनुभयो अर्कोमा, नेपाल ब्याङ्कमा हुँदाखेरि उहाँ क्लियर हुनुहुन्थ्यो कि कर्पोरेट गभर्नेन्स छोडिँदैन। सो त्यही पार्टबाट उहाँले सुरुवात गर्नुभएको छ, फेरि रिपिट गर्नुहुन्छ यसलाई यो टपिक, किनभने सिलेबस कन्फर्मेसन थिएन तर यो पार्ट सोध्छ भनेर चाहिँ उहाँले सोचिसक्नु भएको थियो। यो हुन्छ एक्सपिरियन्स टिचरको थाहा हुने कुराहरू। त्यही अनुसारले 6 को पनि म्यानेजमेन्टतर्फको तपाईँले 6 को यदि जानुभयो भने कुन पार्ट पढाइ भयो भनेर तपाईँले अस्ति हेर्नुहुन्छ भने म्यानेजमेन्ट पार्टबाट सुरु भएको थियो। म्यानेजमेन्ट पार्टको एचआरएमबाट सुरु गर्नुभएको थियो, जसको नोट पनि तपाईँले देख्नुभएको होला, कस्तो नोट पाउनुहुन्छ भनेर, हामीलाई कस्तो नोट प्रोभाइड गर्छ स्मार्ट जीकेले भनेर हेर्न खोज्नुहुन्छ टिचरको नोट भनेर। त्यो अन्य जति नोट हुन्छ त्यो मैले प्रोभाइड गरेका नोटहरू हुन्। अनि तपाईँले यदि स्मार्ट जीकेले कस्तो नोट प्रोभाइड गर्छ भनेर हेर्नुहुन्छ भने यही पेजेसहरूमा नोटहरू प्रोभाइड भएको छ, यहाँ देखिएन, म अर्कोमा छ त्यसलाई रिफ्रेस गरेर तपाईले देखाउँछु। कस्तो नोट आउँछ त, लेभल 6 को नोट कस्तो, लेभल 4 5 को नोट कस्तो भनेपछि पोस्ट भएको हुन्छ, त्यो नोट तपाईले हेर्नुपर्ने हुन्छ। जस्तै यहाँ छ, हेर्नुहोस् त, यसरी तपाईलाई ब्याङ्किङ अफिसरको लागि चाहिँ नोट आउँछ। यो मोटिभेसनको नोट छ, हेर्नुहोस्, नेपाली इङ्ग्लिस सिमिलर कुरा नेपालीमा, सिमिलर कुरा इङ्ग्लिसमा, नेपाली र इङ्ग्लिसको पार्टमा यसरी भएको छ। हेर्नुहोस् त, नेपाली इङ्ग्लिस नेपाली इङ्ग्लिस यस्तो किसिमको नोट पाउनुहुन्छ तपाईले। र लेभल 3 को बुकै मैले भने त्यो हुन ओल्ड सिलेबस लेखिएको छ, तर त्यो ओल्ड सिलेबस नभएर तपाईको अब सिमिलर सिलेबस हो, अङ्कगणितीय परिवर्तन छ, त्यसलाई पनि मैले म्यानेज गरेर अझ थपेर तपाईहरूलाई नोट पठाइदिन्छु। र यहाँ पनि मैले तपाईहरूलाई हेर्नुहुन्छ भने यहाँनिर नोट छ, यसरी म त्यसलाई परिष्कृत गरेर तेस्रो लेभलको नोट पनि तपाईहरूलाई निशुल्क नोट, किनभने यो मैले बनाएको किताब भएको कारणले गर्दा निशुल्कै पोस्ट गरेको छु। सरहरूले आफ्नो आफ्नो पार्टको प्रोभाइड गर्नुहुनेछ। मैले समग्रमा फेरि एकचोटि ऱ्यापअप गरेँ तपाईहरूलाई। लेभल 6 को अङ्कगणितीय परिवर्तन मात्र गर्यो, अन्य सबै सिमिलर छन्। लेभल 3 मा तपाईको अङ्कगणितीय परिवर्तन गरियो, अन्य सबै ठिकै छन्। चौथोमा के गरियो भन्दा म्यानेजमेन्ट, एकाउन्ट, म्याथमेटिक्स, स्ट्याटिस्टिक र आइटीबाट 50वटा एमसिक्यू सोध्छु भनेर भन्यो। सो 6 का पुरानै बुक काम लाग्यो, 3 का पुरानै बुक काम लाग्यो, मात्रै नेपाल ब्याङ्क लिमिटेड तह 4 मा चाहिँ तपाईले के गर्नु पर्यो भने पुरानो बुक वा काम लाग्यो, तर अर्को के गर्नु पर्यो भन्दा एमसिक्यू को लागि चाहिँ तपाई एनआरबी फोकस हुनु पर्यो, किनभने एनआरबीमा सेम छ सिलेबस। तपाईलाई यतिकै एनआरबीमा कहाँ चेन्जेस देख्नुहुन्छ तपाईले भन्दा स्टार्टको पार्ट चाहिँ त्यहाँनिर देख्नु हुँदैन, स्टार्ट राखेको छैन, म्याथमेटिक्स मात्रै छ हो। त्यहाँनिर चाहिँ केही एमसिक्यू थप भएर आउँछ, simple correlation and regression analysis, probability र स्याम्पलमा केही चेन्जेस भएर आउँछन्। यसका एमसिक्यू त तपाईले पाउनु नै भएको हुन्छ, जसको मैले पनि जानकारी पनि गराएँ कि म तपाईहरूलाई बुक चाहिँ अलरेडी प्रोभाइड गरिदिन्छु। एमसिक्यू बुक तपाईलाई एनबिएल 3 को बुक आए जस्तै एनबिएल 4 3 को पनि एनबिएल 4 को एमसिक्यू पार्ट पनि गरिदिन्छु। सो हामी आजलाई आएको सिलेबसलाई यहीँ ऱ्यापअप गर्छौँ। तपाईहरूले सिलेबस आइसक्यो, अब जोस जाँगरका साथ पढ्नुहोस्। तपाईलाई पढाइमा सहयोग चाहिन्छ भने तपाईँ स्मार्ट जीकेलाई सम्झिन सक्नुहुन्छ, आजसम्म डिस्काउन्ट रहेको छ। सो यति भन्दै तपाईँहरू माझबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।